नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले सुत्केरी मसला बनाउने तरिका लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले बनाउनको लागि चाहिँ सबै सामग्रीहरू तयार पारिसकेको छु। काजु 40 ग्राम, बदाम 40 ग्राम, किसमिस 40 ग्राम, छोगडा 40 ग्राम, नरिवलको धुलो 3 चम्चा, नेपाली सोप 3 चम्चा, सक्खर 50 ग्राम, पतिसा 50 ग्राम, घिउ 100 ग्राम, मेथी 2 चम्चा, सोप 3 चम्चा, ज्वानो 3 चम्चा, अलैँची 7वटा, ल्वाङ आधा चम्चा, दालचिनी 1 चम्चा, मरिच 1 चम्चा, जाइदाना एउटा। मैले चाहिँ एक माना चामल 4-5 घन्टा भिजाएर पखालेर लिएको छु पानी तरियाएर। अब हामीले प्यान बसाएर चाहिँ मसला भुट्नुपर्छ। मैले मेथी राखेँ, सोप, यो पनि सोपै हो, नेपाली सोप, ज्वानो, मरिच, दालचिनी। अब हामीले चाहिँ ग्यासलाई चाहिँ लो पारेर भुट्नुपर्छ। सुरुमा हाई बनाउनुपर्छ ग्यासलाई, अनि तातिएपछि लो बनाउनुपर्छ। ल्वाङ राखेँ, अलैँची केलाको, जाइदाना एउटा, सबै हामीले भुट्नुपर्छ रातो रातो हुने गरेर। ल मैले भुटी पनि सकेँ, प्लेटमा खनाइसकेँ। अब कराई बसाइसकेँ ग्यास बालेर। अब घिउ लगाउनुपर्छ। मैले सुरुमा 1 चम्चा घिउ लगाएको छु, काजु लगाएको छु, अब बदाम, छोगडा। अब मजाले फ्राई गर्नुपर्छ हामीले। ग्यासलाई चाहिँ लो नै पारेर फ्राई गर्नुपर्छ, नभए डढ्छ फेरि। किसमिस चाहिँ छिट्टो पाक्छ, त्यस कारणले पछि लगाएको। मजाले चलाउँदै भुट्नुपर्छ। ल फ्राई पनि भइसक्यो। अब निकाल्नुपर्छ एउटा प्लेटमा। ल हेर्नुहोस् त, फ्राई भइसकेको छ। अब सेलाएपछि चाहिँ हामीले मसलाहरू पिस्नुपर्छ। मैले मसला पिस्दैछु सुरुमा अघि भुटेको। ल मैले पिसिसकेँ। यत्तिको भएपछि अब भयो, निकाल्नुपर्छ मिक्सरबाट। अघि भुटेको ड्राई फ्रुटहरू पनि हामीले पिस्नुपर्छ। यसरी पिसेर राख्दा चाहिँ सबैतिर मजाले लाग्छ, त्यस कारणले पिसेर राखेको चाहिँ राम्रो हुन्छ ओखतीमा, पुवामा। अब एउटा बाउलमा खनाउँदैछु। मैले त्यो अघिकै कराईमा अब म फेरि घिउ राख्छु। अब कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार राख्नुहोला, पुगेन भने पछि थप्नु पनि मिल्छ। अब घिउ तातिसक्यो, मैले मेथी दाना राखेँ आधी चम्चा। अब अब मेथी कालो कालो हुन्छ अनि फेरि हामीले चाहिँ सोप राख्नुपर्छ। मैले सोप राखेको छु, यो नेपाली सोप पनि राखेँ। अब एकैछिन चलाउनु पर्छ रातो रातो हुने गरेर। यो चाहिँ बत्तिसाको धुलो हो। अब नरिवलको धुलो। अब चाहिँ यो चाहिँ चामलको पिठो मैले अघि पिसेको, मिक्सरमा पिसेको एक माना चामल हो। हजुरहरूले कति बनाउनुहुन्छ त्यही अनुसार बनाउनु होला। मजाले हामीले चलाउँदै फ्राई गर्नुपर्छ, भुट्नुपर्छ चामललाई। मजाले चलाएर हामीले भुट्नुपर्छ 10-15 मिनट जति। मैले चाहिँ घिउ नपुगेर फेरि थप्दैछु, पछिबाट थप्नु मिल्छ। हजुरहरू कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार थप्नुहोला। ग्यासलाई चाहिँ मिडियम पारेरै मैले पकाउँदैछु। म फेरि घिउ थप्दैछु 2 चम्चा, जम्मा 4 चम्चा घिउ थपेँ फेरि। यसरी भुट्दै पकाउनुपर्छ हामीले। अब म चाहिँ तातो पानी राख्दैछु, ग्यास बन्द गरेर, फेरि उछिटिन्छ भनेर ग्यास बन्द गरेर राख्दैछु। पानी चाहिँ मजाले नै राख्नुपर्छ। मैले 1.5 लिटरमा थोरै मात्रै उभारेको छु। अब चाहिँ ग्यास बालिसकेँ। अब चलाउँदै पकाउनुपर्छ हामीले। यो चाहिँ सुत्केरीहरूलाई मात्रै नभएर बुढापाका केटाकेटी सबैले खाँदा हुन्छ। जिउ दुखेको, हातखुट्टा कटकटी खाएकोलाई राम्रो हुन्छ। यो दबाईहरू राखेको हुन्छ। हामीले यो बत्तिसा दबाई चाहिँ पसलहरूमा किन्नु पाइन्छ। यो चाहिँ हामीले राखेर निकै दिनसम्म फ्रिजमा राखेर खानु सकिन्छ, धेरै दिनसम्म बिग्रदैन। यो चाहिँ मैले सक्खर राखेको, सक्खर राख्दाखेरि त झनै राम्रो हेल्दी हुन्छ। यो चाहिँ अघि पिसेको मसलाहरू हो, मैले मेथी ज्वानो सबै। यो चाहिँ नट्सहरू हो अघि पिसेको। अब सबै राख्दैछु। हजुरहरूले चिनीको सट्टा चाहिँ सक्खर अथवा मिसिरी नै राख्नुहोला, हेल्दी हुन्छ। अनि यो हामीले हेल्दीको लागि खाएको, स्वास्थ्यको लागि, त्यस कारणले गर्दा हामीले सक्खर कि मिश्री राखेरै बनाउँदा राम्रो हुन्छ। यो पुवा चाहिँ सुत्केरी मसला, सुत्केरीलाई त दुध पनि आउँछ मजाले यो खाँदाखेरि। सुत्केरीले मात्रै नभएर अरू सबैले पनि खानु मिल्छ। हामीले तताउँदै 2-3 चम्चा 2-3 चम्चा खाँदा हुन्छ दिनै। अब छोपेर हामीले एकैछिन पकाउनु पर्छ। ग्यासलाई चाहिँ मैले मिडियम पारेको छु, नभए डढ्छ फेरि। अब सबै पानी सुकाउनु पर्छ। हेर्नुहोस् त, पाकेर पनि तयारी भइसक्यो सुत्केरी मसला। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। यसरी बनाएर हजुरहरू पनि खानुहोला। यो जाडो मौसममा अवश्य पनि सबैलाई फाइदै गर्छ सुत्केरी मसलाले। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।